शासन व्यवस्थाको माध्यमद्वारा दिगो शान्ति, सुशासन, विकास, समृद्धिको आकांक्षा पूरा गर्न पहिलो पटक स्थानीय तहको निर्वाचन सम्पन्न भई संविधान र प्रचलित कानूनको अधिकार सम्पन्न रूपमा प्रस्तुत भएको स्थानीय सरकारको तर्फबाट पाँचौं पटक यस सार्वभौम नगरसभा सबै वाडा र विभिन्न क्षेत्रबाट प्राप्त सुझाव, सल्लाह र मेरो आफ्नो व्यक्तिगत सोच र समझदारीका आधारमा आर्थिक वर्ष 78-69 को नीति तथा कार्यक्रम प्रस्तुत गर्न पाउँदा गौरवको अनुभूति गरिरहेको छु। साबिक 6वटै गाविसहरू झिङ्गडवा, बेलबिछवा, तेजापाकड, लौकाहा, बसन्तपट्टि, नरकटिया, रामपुर खाप मिलेर बनेको परोहा नगरपालिकाको तीव्र विकास र समृद्धिको कार्यदिशा अघि बढाउन तथा यहाँ सबै नागरिकको सुखी जीवन यापनको लागि हामीलाई यो महत्वपूर्ण जिम्मेवारी र कार्यभार सुम्पिने सबै नगरवासी दाजुभाइ दिदीबहिनीहरू र समस्त शुभेच्छुक र सरोकार पक्षहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु।
ए ल हो।
नगरसभा उपाध्यक्षज्यू एवं नगरसभा सदस्यज्यूहरू, यस नगरपालिकाको सोच समुन्नत भौतिक सामाजिक पूर्वाधार सहित सांस्कृतिक रूपमा मौलिक उत्कृष्ट नगरपालिका बनाउने।
ए ल ल हो।
उद्देश्य लक्ष्य मानवीय र भौतिक विकासमा केन्द्रित सबै नगरवासीलाई स्थानीय सरकारको प्रत्याभूति गराई न्यायमूलक र आयमूलक नगरपालिका बनाउने। उद्देश्य आन्तरिक आय पहिचान तथा आन्तरिक आय वृद्धि गर्दै न्यायोचित वितरण सहित भौतिक, आर्थिक, सामाजिक विकास लगायतका क्रियाकलाप मार्फत समृद्ध नगरपालिका बनाउनु। आर्थिक वर्ष 2078-79 मा परोहा नगरपालिकाले अवलम्बन गर्ने विषयगत क्षेत्रका रणनीतिहरू संक्षिप्त रूपमा प्रस्तुत गर्न चाहन्छु। आर्थिक विकासतर्फ कृषिको आधुनिकीकरण, व्यवसायीकरण र कृषिको उपजहरूको बजारीकरणमा योगदान पुर्याउन कृषि तथा नगदे बालीजन्य उद्योग तथा व्यवसायलाई प्राथमिकता दिइनेछ। उन्नत जातका फलफूल जस्तै लिची बगान, युवा व्यावसायिक तालिम, व्यावसायिक तरकारी खेती, मसला बालीको खेती, केरा खेती गर्न कृषक समूहलाई प्रोत्साहन गरिनेछ। कल कारखाना तथा साना उद्योग तथा ईटा भट्टा जस्ता विभिन्न उद्योगहरूको सञ्चालनमा प्रोत्साहन प्रवर्धनमा जोड दिई औद्योगिक विकास गरी यस नगरपालिकालाई आर्थिक रूपमा समृद्ध बनाउनको साथै बेरोजगार युवालाई रोजगारीका अवसर प्रदान गरिनेछ। गरिबी न्यूनीकरण गर्न युवा स्वरोजगार कार्यक्रम अन्तर्गत युवालाई सेपमूलक तथा व्यावसायिक तालिम प्रदान गरिनेछ। पशुपालन व्यवसायलाई थप व्यवस्थित बनाउन आवश्यक गृह कार्य गरिनेछ, जस अनुसार पशु बीमा, नस्ल सुधार जस्ता क्षेत्रलाई प्राथमिकता दिइनेछ। दुध डेरीको स्थापना जस्तै क्षेत्रलाई समेत प्राथमिकतामा दिइनेछ। पर्यटन तथा सांस्कृतिक विकासका लागि पिकनिक स्पट, पार्क व्यवस्थापन, मस्जिद, मठ, मन्दिरहरू, पुरातात्विक वस्तुहरूको खोज तथा व्यवस्थापनमा सहयोग गरिनेछ। पर्यटकीय स्थलको पहिचान तथा भौतिक पूर्वाधारको विकास गरी आन्तरिक तथा बाह्य पर्यटकहरूलाई आकर्षित गरिनेछ। परोहा नगरपालिकामा रहेको विभिन्न नदी नाला तथा पोखरीको संरक्षण एवं सौन्दर्यीकरण गरिनेछ। राजस्व पहिचानको दायरा फराकिलो बनाई विस्तार गरिनेछ। नगरपालिकामा औद्योगिक तथा पर्यटकीय क्षेत्रमा लगानी गर्न चाहने व्यक्ति तथा फर्मलाई आवश्यक प्रोत्साहन दिने नीति लिइनेछ। कृषि कार्यमा थप टेवा पुर्याउन नगरपालिकाभरिमा डिप ट्युबवेल, स्टेट बोरिङ तथा व्यवस्थित कृषि विद्युतीकरणको थालनी गर्नेछ। कृषकहरूको लागि बोरिङ, स्प्रे ट्याङ्की र उन्नत जातको बिउको व्यवस्था गरिनेछ। वडा स्तरीय नर्सरीको स्थापना गरिनेछ। सामाजिक विकासतर्फ शिक्षा क्षेत्रमा विद्यमान समस्याहरू समाधानार्थ नगरपालिकाको शिक्षा ऐनलाई प्रभावकारी रूपमा कार्यान्वयनमा ल्याइनेछ। प्रत्येक सामुदायिक विद्यालयलाई पूर्वाधार मैत्री बनाउनको लागि आवश्यकता अनुसार जग्गा खरिद भौतिक संरचना निर्माण कार्य हुँदै आएकोलाई निरन्तरता दिँदै आगामी आर्थिक वर्षमा सम्पूर्ण विद्यालयलाई पूर्णता प्रदान गरिनेछ। माध्यमिक र उपल्लो आधारभूत विद्यालयहरूलाई प्रविधि मैत्री बनाउने कम्प्युटर इन्टरनेट जडान गर्ने कार्य गरिँदै लगिनेछ। हाललाई माध्यमिक विद्यालयहरूमा मात्रै इलेक्ट्रोनिक तथा जेनरल पुस्तकालयको व्यवस्थापन गरिएको तथा यसलाई क्रमशः आधारभूत विद्यालयमा समेत पुस्तकालय व्यवस्थापन कार्यलाई निरन्तरता दिँदै लगिनेछ। विद्यालय परिसरभित्र अध्ययनरत विद्यार्थीहरूलाई सहजताको लागि बेन्च, डेस्क, पंखा, खेल सामग्री आदि उपलब्ध गराइनेछ। शैक्षिक वातावरण निर्माणका लागि नपद्वारा नियुक्त करार शिक्षकको व्यवस्थापन कार्यलाई निरन्तरता दिँदै थप व्यवस्थापन समेत गरिनेछ। आधारभूत तहको अन्तिम परीक्षा एसईई र माध्यमिक तहको अन्तिम परीक्षा उत्कृष्ट अङ्क प्राप्त गर्ने छात्र छात्रालाई पुरस्कार सहित प्रोत्साहन गरिनेछ। सक्षम प्राथमिक विद्यालयलाई आधारभूत तथा आधारभूत विद्यालयलाई माध्यमिक विद्यालयमा स्तरोन्नति गर्दै लगिनेछ। बाल विकासदेखि कक्षा 5 सम्मका बाल बालिकाहरूलाई प्रदान गर्दै आएको दिवा खाजा कार्यक्रमलाई अझ प्रभावकारी गरिँदै लगिनेछ। विद्यालय बाहिर रहेका बाल बालिका तथा किशोरीहरूलाई अनौपचारिक शिक्षाको माध्यमबाट विद्यालय प्रवेश गराइनेछ। विश्वव्यापी महामारीको रूपमा फैलिएका कोरोना भाइरस कोभिड-19 को जोखिम न्यूनीकरण तथा रोकथामको लागि विभिन्न निकायसँग समन्वय तथा सहकार्य मार्फत आवश्यक व्यवस्था मिलाइनेछ। यस नगरपालिका वार्ड नम्बर 4 मा लगभग रु 13 करोडको लगतमा निर्माण भइरहेको 10 बेडको नगर स्तरीय अस्पताललाई सुविधा सम्पन्न अस्पतालमा स्तर उन्नति गर्नुको साथै प्रसुति सेवा विशेषज्ञ चिकित्सक सहितको सेवा सुविधा उपलब्ध गराइनेछ। साथै सोको लागि आवश्यक जग्गा खरिद व्यवस्थापन गरिनेछ। परोहा नगरपालिका भित्र नागरिकहरूले नगरपालिका भित्रका प्रसुति सेवा केन्द्रबाट लिइने प्रसुति सेवाको लागि नगरपालिकाबाट निशुल्क एम्बुलेन्स सेवा उपलब्ध गराइनेछ। हालसम्म सञ्चालित माविहरूमा तहगत आवश्यक जनशक्तिको पर्याप्तता नरहेको कारण शिक्षण प्रक्रियाकलापमा भइरहेको कठिनाईलाई न्यूनीकरण गर्न थप तहगत जनशक्तिको व्यवस्थापन गरिनेछ। यस नापाभित्रका साबिक 6वटा गाविसहरूमध्ये 2वटामा स्थानीय तह लागू हुनुभन्दा पहिलादेखि नै मावि सञ्चालनमा रहेको तथा बाँकी 4वटै साबिक गाविसहरूमध्ये गत आवदेखि नै नरकटिया जिंगलवा मावि सञ्चालन भइसकेकोले आगामी आर्थिक वर्षमा तेजापाकड रामपुर खाप आधारभूत विद्यालयलाई माविमा स्तरोन्नति गरी सञ्चालनमा रहेका माविहरूमा आवश्यक जनशक्तिको परिपूर्ति गरिनेछ। प्राविधिक जनशक्तिको उत्पादन आजको 21औं शताब्दीको आवश्यकता रहेकोले श्री ब्रह्मज्योति मावि लौकाहा र अनौतीलाल मावि बसन्तपट्टीमा छुट्टा छुट्टै धारका प्राविधिक शिक्षा सञ्चालन गर्न आगामी आर्थिक वर्षमा आवश्यक प्रक्रिया अवलम्बन गरिनेछ। भरपर्दो स्वास्थ्य सेवा प्राप्त गर्ने जनताको अधिकार सुनिश्चित गर्न स्वास्थ्य चौकीहरूको संस्थागत सुधार गरिनेछ। सम्पूर्ण गर्भवती महिलाहरूलाई स्वास्थ्य संस्थामै प्रस्तुति गराउने व्यवस्था मिलाइनेछ। कार्यरत महिला स्वयंसेविकाहरूको भत्ता प्रति महिना रु 1500 लाई निरन्तरता दिइनेछ। ऐतिहासिक पुरातात्विक धरोहरको संरक्षण गर्ने उद्देश्यले परम्परागत रूपमा निर्मित मस्जिद, मदरसा, मठ मन्दिरको संरक्षण र सम्वर्धन गरिनेछ। महिला सशक्तिकरण र सामाजिक समावेशीकरणमा जोड दिई महिलाको क्षमता विकास कार्यक्रमहरू लागू गर्दै लगिनेछ। आर्थिक तथा सामाजिक रूपमा पछाडि परेका महिला, बालबालिका, मुस्लिम, दलित, फरक क्षमता भएका व्यक्ति, ज्येष्ठ नागरिक, अल्पसंख्यक, सीमाङ्कृत समुदायको यस नपा अभिलेखमा रहेका अनुसार सामाजिक आर्थिक उत्थान सम्बन्धी कार्यलाई अघि बढाउन आयमूलक र जनचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। लैङ्गिक समानता तथा सामाजिक समावेशीकरणको आधारलाई परिपूर्ति गर्न विभिन्न कार्यक्रमहरू गरिनेछ। मापदण्ड अनुसार स्वच्छ खानेपानी तथा पूर्ण सरसफाईमा जोड दिइनेछ। जनसंख्या व्यवस्थापनका लागि उचित शिक्षा तथा जनचेतनामूलक कार्यक्रमहरू गरिनेछ।
सुखी परिवार समृद्ध परिवारको लक्ष्यलाई परिपूर्ति गर्न आवश्यक कार्यक्रमहरू लागू गरिनेछ। यस नगरपालिका अन्तर्गत निशुल्क स्वास्थ्य शिविरको माध्यमबाट आम जनतालाई सेवा प्रदान गरिनेछ। पूर्वाधार विकासतर्फ परोहा नगरपालिकाका मुख्य सडकलाई स्तरोन्नति गरी तथा उक्त सडकमा वृक्षारोपण गरी ग्रीन रोड बनाउने कार्यलाई निरन्तरता दिइनेछ। अव्यवस्थित विकासलाई दिशामुखी विकासमा परिणत गर्न 5 वर्षीय गुरु योजना अनुरूप भावी विकास कार्यलाई दिगो बनाउने बाटो अवलम्बन गरिनेछ। बस्ती विकास शहरी योजना तथा भवन निर्माण सम्बन्धी आधारभूत निर्माण मापदण्ड 2072 कार्यान्वयनमा ल्याई गुणस्तरीय भवन निर्माण गर्ने व्यवस्था मिलाइनेछ। यस नगरपालिकाभित्र सडकको पहुँच नपुगेका स्थानहरूमा सडकको पहुँच पुर्याउने र हाल सञ्चालनमा रहेका सडकहरूको मर्मत तथा स्तरोन्नति तथा समुचित ढल निकासको नीति अवलम्बन गरिनेछ। आम जनताको धनमालको सुरक्षाका लागि छिमेकी नपाहरूसँग समन्वय गरी संयुक्त लगानीमा वरुण यन्त्रको खरिद गरी सञ्चालनमा ल्याइनेछ। ऊर्जा वैकल्पिक स्रोतहरूको पहिचान र प्रयोगमा जोड दिइनेछ। उज्यालो नगरपालिकाको अवधारणा अनुसार नगर क्षेत्रका प्रत्येक पोलमा बिजुली बत्तीको मर्मत साथै थप जडान गरिँदै लगिनेछ। मर्मत सम्भार कोष स्थापना गरिनेछ। नगरभित्रका सम्पूर्ण बाटोघाटो सडकलाई स्तरोन्नति गर्दै लगिनेछ। नगरभित्रका 9वटा वडाहरूलाई आफ्नै जग्गा खरिद गरी वडा कार्यालय निर्माण कार्य जुन भइरहेको छ त्यसलाई पूर्णता दिइनेछ। नगरभित्रको प्रत्येक वडामा 2 किलोमिटर नयाँ सडक निर्माण गरिनेछ। नगरका प्रमुख सडकमा प्रवेशद्वार निर्माण गरिनेछ। नगरपालिकाका भवनको निर्माण कार्यको लागि आवश्यक पहल गरिनेछ। नगर क्षेत्रभित्र सुरक्षा निकायको भौतिक पूर्वाधार समुचित विकास गरिँदै लगिनेछ। अव्यवस्थित बसोबासलाई व्यवस्थित बनाउन आवश्यक नीति अवलम्बन गरिनेछ। पूर्वाधार जन्य कार्यको गुणस्तर कायम गर्न प्राविधिक ल्याब स्थापना गर्नुको साथै सञ्चालनमा ल्याइने नीति लिइएको छ। सम्पूर्ण कार्यक्रम तथा नफाका संयुक्त लगानीमा रु 11 करोडको लगानीमा नगरपालिका भवनको निर्माण टेन्डर प्रक्रिया गरी यसै आर्थिक वर्षमा थालनी गरिनेछ। वातावरण तथा विपद व्यवस्थापनतर्फ बाढ पीडित क्षेत्रलाई का लागि आवश्यक सामग्री खरिद गरी आकस्मिक सेवाका समुचित व्यवस्था मिलाइने उपायहरू अवलम्बन गरिनेछ। दैवी प्रकोप तथा विपद व्यवस्थापन रोकथामका लागि विशेष जोड दिइनेछ। वन तथा भू संरक्षणका लागि आवश्यक व्यवस्था गरिनेछ। जलाधार क्षेत्रको संरक्षण जोड दिइनेछ तथा वातावरणलाई प्रदूषित हुन नदिन आवश्यक व्यवस्था गरिनेछ। बजार क्षेत्र र सबै बस्तीहरूमा क्रमशः फोहोर मैला व्यवस्थापनको उचित व्यवस्था गरिनेछ। नगरभित्रका प्रत्येक घरमुली एक बिरुवा अनिवार्य रूपमा लगाइने नीति अवलम्बन गरिनेछ। नगरभित्रका सबै मुख्य सडकमा वृक्षारोपण गरिनेछ र त्यसको रेखदेखको लागि घेरालुको व्यवस्था गरिनेछ। ढल निकास ल्यान्डफिलको लागि आवश्यक जग्गा खरिद गरी व्यवस्थापन गरिनेछ। धुवाँ रहित नगरपालिकाको नीति अवलम्बन गरिनेछ। संस्थागत विकास तथा सेवा प्रवाहतर्फ सेवा प्रवाहका लागि प्रभावकारी बनाउन वडा कार्यालय भवन नभएका वडाहरूमा अनिवार्य रूपमा यसै आर्थिक वर्षमा वडा कार्यालय भवन निर्माण गरिनेछ। यस नगरपालिका भित्रका सबै सार्वजनिक निकायका भौतिक संरचनामा सुधार ल्याई नफाको पहिचान झल्किने गरी एउटै रङले रङरोगन गर्ने कार्यलाई निरन्तरता दिइनेछ। सूचना तथा संचारको प्रभावकारी व्यवस्थापनको लागि स्थानीय एफएमहरूसँग समन्वय गरी नगरपालिकाका सूचनाहरूलाई प्रवाह गर्ने व्यवस्था गरिनेछ। नगरपालिकाका सम्पूर्ण सूचनाहरूमा जनताको पहुँच पुर्याउन वेबसाइटलाई समय अनुकूल अध्यावधिक गर्दै आएको कार्यलाई निरन्तरता दिइनेछ। वित्तीय व्यवस्थापन र सुशासनतर्फ विगतमा देखिएका जिन्सी सामानहरूको व्यवस्थापकीय समस्यालाई सुधार गर्न वेब इन्भेस्टमेन्ट इन्भेन्टरी म्यानेजमेन्ट सिस्टम अवलम्बन गरिने नीतिलाई निरन्तरता दिइनेछ। नगरवासीलाई सेवा सुविधाको जानकारी तथा प्रक्रिया बुझ्नको लागि प्रत्येक हातमा जानकारी पुर्याउनको लागि यस नगरपालिकाको आफ्नो मोबाइल एपलाई समयानुकूल अद्यावधिक गरिनेछ। सेवा प्रवाहलाई प्रभावकारी बनाउन सेवाको मापदण्ड निर्धारण गरिनेका साथै सेवा प्रवाहमा विद्युतीय माध्यमबाट हुने सूचना प्रविधिको जोडमा जोड दिँदै लगिनेछ। नगरपालिका र अन्तर्गतका सम्पूर्ण वार्डहरूमा जडान भएका इन्टरनेट प्रयोग गरी पञ्जीकरण, सामाजिक सुरक्षा, दैनिक सिफारिस अनलाइन मार्फत गराउने व्यवस्थालाई निरन्तरता दिइनेछ। आन्तरिक स्रोतको दायरा फराकिलो पार्दै विकास कार्यलाई गति प्रदान गर्न प्रचलित कानूनको अधीनमा रही नगरपालिकाबाट अनुमोदन भई नगरसभाबाट स्वीकृति प्राप्त भएका कर शुल्क, दस्तुर तथा जरिमाना असुल गर्ने कार्य कडाइका साथ लागू गर्दै लगिनेछ। प्रत्येक सार्वजनिक निर्माणहरूको अनिवार्य रूपमा सार्वजनिक सुनवाई गरिने व्यवस्था मिलाइनेछ। वित्तीय अनुशासनलाई कडाइका साथ पालना गरिनेछ। वित्तीय जोखिम न्यूनीकरणका लागि वित्तीय जोखिम न्यूनीकरण गर्ने संस्थाहरूको स्थापनामा दिँदै लगिनेछ। नगरपालिकाको आर्थिक कारोबारलाई अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप लेखाङ्कन पद्धतिमा राखिने अन्तिम लेखा परीक्षण र बेरोजी फर्चौटलाई तोकिएको समयमा सम्पन्न गर्ने नीति अवलम्बन गरिँदै लगिनेछ। परोहा नगरपालिकाको समृद्धिको आधार कृषि, शिक्षा, स्वास्थ्य, मानवीय विकास र भौतिक पूर्वाधार नारालाई मूल नाराका रूपमा लिई विकास व्यवस्थापन, दिगो विकास र सुशासनको प्रत्याभूति हुने वातावरणको सिर्जना गर्दै लगिनेछ। रोजगारी सम्बन्धी नीति तथा कार्यक्रम। वैदेशिक रोजगारीबाट फर्केका तथा रोजगारी गुमाएका युवाहरूको उद्यमशीलता विकास गर्न आवश्यक सिप क्षमता तथा बिउ पुँजी उपलब्ध गराउन वित्तीय संस्थाहरूसँग आवश्यक समन्वय गरिनेछ। रोजगार सेवा केन्द्रमा सूचीकृत भएका बेरोजगार व्यक्तिहरूलाई न्यूनतम रोजगारको प्रत्याभूति गर्नका लागि कामका लागि प्रश्नमा आधारित सामुदायिक आयोजना सञ्चालन गरी श्रममूलक तथा रोजगारमूलक आयोजना मार्फत समुदायको विकास र रोजगारीसँगै सामाजिक संरक्षणको प्रत्याभूति गरिनेछ। सक्षम जनशक्तिको विकास तथा आन्तरिक रोजगारीको प्रवर्धन गर्न सूचीकृत बेरोजगारहरूलाई आवश्यक सिपमूलक तथा रोजगारमूलक तालिम सञ्चालन गरिनेछ। संघ तथा प्रदेशको रोजगारमूलक कार्यहरूमा अपनत्व कायम गर्दै रोजगारीका थप क्षेत्रहरूको पहिचान तथा विस्तारमा आवश्यक सहयोग र समन्वय गरिनेछ। आन्तरिक रोजगारीका अवसरहरू सिर्जना गर्ने निजी, सहकारी, गैर सरकारी तथा अन्य सरोकारवाला निकायहरूसँग समन्वय र सहकार्यमा जोड दिइनेछ। शैक्षिक बेरोजगारीहरूलाई प्राथमिकतामा राखी स्वरोजगारमूलक कार्यक्रम सञ्चालन गर्न प्रोत्साहित गर्ने आवश्यक कार्यक्रम सञ्चालन गरिनेछ। श्रम सम्बन्धलाई प्राथमिकतामा राखी सार्वजनिक पूर्वाधार विकास निर्माण, कृषि तथा सहकारी व्यापार व्यवसाय, लघु उद्यम, पर्यटन तथा वित्तीय क्षेत्रलाई थप रोजगारी सृजना आवश्यक नीति अङ्गीकार गरिनेछ। रोजगार सेवा केन्द्रको व्यवस्थापनलाई थप प्रभावकारी बनाउन आवश्यक बजेट छुट्याइनेछ। नगरपालिका स्तरीय योजनाहरूमा रोजगार सेवा केन्द्रमा सूचीकृत बेरोजगारहरूलाई श्रमिकको रूपमा परिचालन गर्ने आवश्यक व्यवस्था गरिनेछ। युवा रोजगारका लागि रूपान्तरण पहल आयोजनाको सशक्त तथा प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ।